दुनियाँ नै चकित हुने बालेन शाहको प्लान हुँदैछ चाँडै पुरा। काठमाडौँको त्रिपुरेश्वर थापाथली माइतीघर खण्डमा दैनिक हुने उकुस मुकुस ट्राफिक जाम अन्त्य गर्न एलिभेटेड हाइवे निर्माणको रूपान्तरणकारी योजना अघि सारिएको छ। पूर्वाधार विकास मन्त्रालयको सहयोगमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले तयार पारेको गुरु योजना अनुसार उपत्यकाको यातायात सुधारका लागि 13 मुख्य सडक पूर्वाधार निर्माण प्रस्ताव गरिएको छ, जसमा भूमिगत सुरुङ मार्गदेखि आकाशे सडकसम्म समावेश रहेका छन्। 1.4 किलोमिटर लामो हुने यो आकाशे सडकको लागत करिब 13.9 अर्ब जापानी एन अर्थात् 12 देखि 13 अर्ब नेपाली रुपैयाँ पर्ने अनुमान गरिएको छ। यसले टाढा जाने गाडीलाई माथिल्लो बाटो प्रयोग गर्न दिने र नजिकैका गाडीलाई तलको बाटो प्रयोग गर्न सहज बनाउनेछ। जापान, थाइल्यान्ड, भारतमा सफल अभ्यास भइसकेको यो परियोजना काठमाडौँमा पनि रूपान्तरणकारी हुने अपेक्षा गरिएको छ। तर यसअघि 1993 र 2019मा बनेका गुरु योजना कार्यान्वयन नआएकोले जाइकाले यसपटक मन्त्री परिषदबाटै स्वीकृत गराउनु पर्ने शर्त राखेको छ। अब सरकारको निर्णयमा निर्भर छ काठमाडौँको ट्राफिक जामलाई सदाका लागि अन्त्य गर्ने यो मेगा प्रोजेक्ट अघि बढ्ने कि फेरि दराजमै धुलो खाने।